वाह, साह्रै राम्रो। हामी त हिँड्दै पुग्ने हो, हेरौँ कति बजी पुगिन्छ। 2 बजी निस्केको भोलेनाथ। ए मान्छेको
कितना
थाक्नु भएको छैन नि?
होइन।
मस्ती भइरहेछ होइन? यात्रा हाम्रो छ।
तपाईँ लागिरहेछ, अब त लाग्न थाल्यो, थकाइ।
हजुर, लाग्नु थाल्यो। अघिसम्म चाहिँ कुदेर पुग्छ जस्तो भइरहेछ तल।
अहिलेसम्म चाहिँ लागेको छैन, अब उकालोदेखि चाहिँ अलिअलि लाग्नु थालेको छ होइन, तर पनि मनोबल अलिकति।
हो? केदारनाथमा सामानहरू वारपार गर्ने यसरी गर्दो रहेछ है।
बाइकमा हामी बाह्र हिँड्यौँ नि।
हिँडिँदैछ बाटो पनि। सो फाइनली हामी 2 बजीदेखि 8 बजीसम्म हिँडेर यत्रो स्ट्रगल गरेर अब भने हामी। सो हेलो एन्ड नमस्कार, welcome back to new video. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। हर हर महादेव। सो आज चाहिँ हामी फेरि पनि पूर्ण रूपमा तयारी भएर केदारनाथको यात्रा जाँदैथ्यौँ। हिजो चाहिँ हाम्रो लगभग यहाँबाट 30 किलोमिटर अगाडि गइसकेपछि हामीलाई फर्काइयो र पनि केही छैन, हामीले हार मानेको छैनौँ। आज हाम्रो फेरि केदारनाथको दोस्रो ट्राई हो। हेरौँ दोस्रो ट्राई सक्सेस हुन्छ कि हुँदैन। म चाहिँ यहाँबाट रुमबाट निस्किसकेँ है, पछाडि देख्दै गरेको हाम्रो हामी हिजो बसेको होटल हो। दाईहरू चाहिँ आउनुहुँदैछ, म चाहिँ अगाडि निस्किसकेँ। सो अब चाहिँ हामी यहाँबाट अगाडि बाइपासतिर जान्छौँ होला सायद। त्यहाँबाट बाइपासमा गएर फेरि एकचोटि पुलिसहरूलाई बुझेर त्यसपछि मात्रै अगाडि हाम्रो यात्रा बढाउँछौँ, किनभने हिजो हामीले खुब धेरै ठुलो धोका पाएको छ होइन, अनि धेरै ठुलो धोका पाएका छौँ होइन। किनभने हिजो अब यहाँ त्यहाँबाट ट्याक्सीले लगभग 30 किलोमिटर अगाडि लिएर गयो, त्यसपछि बाटो बन्द छ भनेर फेरि फर्काएर लिएर आयो। फर्काएर लिएर लगभग हाम्रो 650 रुपियाँ हाम्रो हिजो त्यत्तिकै वेस्ट भएको छ होइन। सो त्यो कारणले गर्दाखेरि दुःख त हामीलाई धेरै नै लागेको छ, र पनि केही छैन। बाबाको दर्शन गर्न आएको यति होस्, पैसा खर्च होस् केही फरक परेन, जे होस्, तर भगवान् भोलेनाथको दर्शन चाहिँ हामीलाई मिलोस् आज भन्ने एकदम ठुलो आशा लागेको छ। हेरौँ बाबाले बोलाउनु भएको छ कि छैन, बाबाको इच्छा के छ भन्ने कुरो। यहाँ त बाबा पैसै भयो भने बाबाको इच्छा बिना हुनेवाला केही रहेनछ होइन। किनभने यहाँ अब हेर्नु हामीसँग पैसा पनि छ अहिले नभएको होइन, तर पैसै भए पनि हामीले भोलेनाथको दर्शन भन्ने गर्न पाएको छैन। त्यो कारणले गर्दा सब पैसै सबै सर्वस्व होइन भन्ने कुरो यहाँबाट पनि हामीलाई थाहा हुँदैछ है। सो यहाँ यसपालिको यो यात्रा चाहिँ जुन हामीले बद्रीनाथबाट हामी एक्लै छुटेर आयौँ, त्यसपछि हाम्रो यो यात्राहरू भने एकदम कठिनाइहरू भोग्दै भोग्दै हामी हिँडिरहेको छौँ होइन। केही छैन, मनोज दाई पनि खुब रिसाइरहेको छन् बिचरा, अब के गर्नु, उसलाई पनि टेन्सन भइसक्यो, दर्शन गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरो। सबैलाई त्यही टेन्सन छ, दर्शन गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरो। तर मलाई चाहिँ यति विश्वास छ, भोलेनाथले जो परीक्षा लिइरहनु भएको छ, जसरी हुन्छ भोलेनाथले हामीलाई दर्शन दिनुहुन्छ, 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 त्यो मलाई एकदम थाहा छ। त्यो कारणले गर्दा धेरै नआत्तियौँ हामी होइन, नआत्तिकन एकदम सबर गरेर ठन्डा दिमागले सोचौँ अनि त्यसपछि हामी अगाडि बढौँ। सो दाईहरू चाहिँ अब लगभग निस्किनु हुँदैछ, म चाहिँ बाटोमै छु। अब यहाँबाट हामी बाइपास जान्छौँ, अनि बाइपास गरेर त्यसपछि अगाडि त्यहाँ बुझेर अनि त्यसपछि हामी हाम्रो यात्रा अगाडि यहाँबाट सोनप्रयागसम्म अनि सोनप्रयागबाट गौरीकुण्डसम्मको हाम्रो यात्रा। त्यसपछि अब गौरीकुण्डसम्म यदि हामी आजै पुगेर लगभग टाइममै पुग्यो भने 4-5 बजीतिर पुग्यो भने हामी त्यहाँबाट उकालो पनि आजै चढ्नेछौँ भने हामीलाई ठुलो आशा लागेको छ। हेरौँ भोलेनाथ, जे हजुरको जे इच्छा छ, हजुरको जे कृपा हुन्छ, हामी त्यही बाटोलाई नै अप्नाउने आउँदैछौँ। हर हर महादेव। अब कृपया हामीलाई त्यही हो, बुलावा गर्नुहोस् प्रभु। यहाँसम्म आइएको छ, यहाँसम्म आएर पनि फेरि दर्शन गर्न पाइएन भने त्योभन्दा के भन्ने भएर त्यो हामी आफैलाई पनि भन्न सकिँदैन, त्यस्तो नहोस् प्रभु। त्यही भएर हामी चाहिँ अब आउँदैछौँ भोलेनाथ, हजुरले कृपया बोलाउनु होला, बाटो त्यस्तो नबिग्रियोस् प्रभु। हर हर महादेव भगवान्। अब हामी यहाँबाट लगभग बाइपासतिर अगाडि बढ्दैछौँ। सो अब फाइनली दाईहरू पनि, भाइहरू दुईजना, दाई र भाइ दुईजना आइपुग्नु भयो। अब भने हामी अगाडि बजारतर्फ अगाडि जाँदैछौँ है। आजको मौसम पनि हिजोको 30% थियो हामी जाने भने आज चाहिँ लगभग 80% भइसकेको छ है। मौसमले साथ दिएको छ। अब हेरौँ बाटोहरू बिग्रेको छैन, बाटोहरू उहाँसम्म पुग्ने छ भने चाहिँ आज चाहिँ हामी जसरी पनि पुगिन्छ भन्ने ठुलो आशा लागेको छ। हामी अगाडि बढ्दैछौँ बजारतर्फ। हामी तिनजना छौँ यात्रामा होइन। हिजो ट्राई गरेँ, हिजो अनसक्सेस भइयो, तर केही छैन, आज हाम्रो दोस्रो ट्राई हो। त्यो कारणले गर्दा भगवान्ले पनि हेर्नुहुन्छ भन्ने ठुलो आशा लागेको छ। हेरौँ अब मौसम त राम्रो भएको छ आज चाहिँ, अब एकछिनदेखि लगभग उज्यालो खुलेको छ, हेर्नु नै वरिपरि नै खुलेको छ मौसम। त्यो कारणले गर्दा चाहिँ आज चाहिँ ठुलो आशा लागेको छ। अब यो आशा फेरि हिजोको जस्तो निराशामा नबदलियोस्, त्यही हो। अब चाहिँ हामी यतिखेर ठ्याक्कैसँगले भन्नुपर्दा यो जुन अस्तिको बाइपास थियो, हिजोको बाइपास थियो, हामी त्यहीँ आइपुग्यौँ। अब त्यहाँबाट चाहिँ अब यहाँ हामी गाडी पर्खिन्छौँ। अब यहाँबाट बजारको गाडी आयो भने बजारतिर जान्छौँ, अनि यहाँबाट डाइरेक्ट उता मन्दिरतिर केदारनाथ, तपाईँ गौरीकुण्डतिर जाने गाडी आयो भने हामी त्यतातिर अगाडि बढ्छौँ होइन। अहिलेसम्म चाहिँ केही गाडीहरू नै आएको छैन।
त्यो कारणले गर्दा हामी यहाँ बाटोमै वेट गरिरहेको छौँ। हेरौँ कति बेर वेट गर्नुपर्छ। अब आधी एक घन्टा वेट गरेपछि आउला नि त गाडी पनि होइन। तर आजको यति हो, आज बेलुकासम्म चाहिँ हामी केदारनाथ पुग्न सकियोस्। राति 10, 11, 12 बजी भए पनि बाटो चाहिँ बन्द नहोस्, त्यही हो। अब भने म यहाँ छिटो यसो चिया खान्छु, अनि चिया खाएर अब केटाहरू पनि त्यो बाटो रोकिरहेको छ, त्यसपछि म अगाडि बढ्छु। दाइ, अङ्कल, एक चाय बनवा दो। यहाँ हेर्नु, यहाँ कस्तो राम्रो स्थलमा खुलिएको छ हेर्नु है। अगाडि सानो हात्तीमा, यो सानो हात्ती गाडीमा आनन्दले जो जहाँ जाँदा पनि भयो होइन दोकान लिएर। यहाँ हेर्नु कस्तो राम्रो तरिकाले, वाह कस्तो राम्रो तरिकाले खुलेको रहेछ दोकान यहाँ। यो हाम्रो यो चाहिँ दाइ दोकानको अनर दाइ हो। अगाडि हेर्नु ल, अगाडि पहिले गाडीलाई, अहिले चाहिँ तपाईँको यो कुद्ने गाडीलाई नै अगाडि चाहिँ अहिले चाहिँ रेस्टुरेन्ट बनाउनु भएको रहेछ उहाँले। मेरो चिया चाहिँ आइपुग्यो। तर यहाँको मान्छेले चिनी चाहिँ एकदम बेसी हाल्ने रहेछ होइन, चिया चाहिँ अरूभन्दा मिठै छ। तुङ्गनाथ मन्दिर। सो म चाहिँ अब यहाँ चियाहरू खाइसकेर अनि त्यसपछि अगाडि त्यहाँ दाईहरू पनि बाबा एकजना बाबा आएको छ त्यहाँ, बाबासँग गफ गर्नु हुँदैछ हो। म पनि यहाँ चिया खाइसकेर अनि म पनि त्यहीँ जान्छु। अनि त्यसपछि गाडी आयो भने आयो, आएन भने पनि हिँड्दै भए पनि जानुपर्छ। चियाहरू पिइसकेँ मैले चाहिँ। यहाँबाट गुप्तकाशी 48 किलोमिटर, केदारनाथ 80 किलोमिटर। हामी यहाँ 80 किलोमिटर अगाडि रोकिरहेको छौँ कि, हेर्नु न यहाँ। यो चाहिँ केदारनाथ हो है, 80 किलोमिटर मात्रै छ। हामी चाहिँ त्यति जान पार गर्न नसकेर एकदम यहाँ हिजोदेखि अड्किरहेको छौँ होइन। के हुन्छ हेरौँ अब, गाडीहरू पनि एउटै आएको छैन, बाटो पनि खुलेको छ कि छैन जस्तो लाग्छ। उताबाट गाडी आउने जुन केदारनाथ जाने गाडी हुन्छ त्यो गाडी चाहिँ एउटा पनि आएको छैन क्या यहाँ अहिले। सो त्यो कारणले गर्दाखेरि हामीलाई मनमा डाउट सङ्कोच भइरहेको छ, तर त्यो सङ्कोच डाउट सब दूर गरेर हामी बास भगवान्को विश्वास गरेर अगाडि हिँडेका छौँ। अब जे इच्छा छ प्रभुको त्यही नै हुन्छ। हामीले अब सोचेर गरेर केही हुनेवाला छैन। आज बोलाउनु भएको छैन, हामी भोलि भए पनि जान्छु, म जसरी भए पनि दर्शन गर्न जान्छु, त्यही हो होइन। गाडी चाहिँ हामी वेट गरिरहेको छौँ, गाडी आएको छैन। त्यतिखेर हामी बाइपासमै छौँ। यताबाट चाहिँ रुद्रप्रयाग मेन बजार जान्छौँ भने यताबाट चाहिँ बाइपास केदारनाथको बाइपास हो यो। हामी चाहिँ ठ्याक्कै बाइपासमा उत्रिरहेको छौँ, बसिरहेको छौँ, उत्रिरहेको छौँ भन्दा बसेर हामी चाहिँ बसिरहेको छौँ होइन। कतिखेर गाडी आउँछ अनि हामी अगाडि बढ्छौँ। यहाँ
पैदल शुरू कर दो, शुरू गरेको तिमीलाई बिचमा गाडी त रोकेको नि, फिर जानु परेगा तुम तिलौडा से गाड़ी में बैठने के लिए, वहाँ स्टैंड में बैठना, आगे नहीं रुकता।
चाहिँ बाबा यहीँको लोकल हो, तर नेपाली पनि प्रष्ट रूपमा बोल्नुहुन्छ बाबाले।
ओखलढुङ्गाको हुनुहुँदो रहेछ।
नेपाल ओखलढुङ्गाको हो। बाबा हजुरको नाम के हो?
मेरा नाम राजनाथ अवस्थी,
अच्छा, कहाँ बस्नुहुन्छ हजुर यहाँ?
मैं वहाँ के शमशान रुद्रप्रयाग।
अच्छा, हजुर
बीड़ी भाई नहीं तुम्हारे पास? मैं और
बिडी पियो के? आओ
कहाँ जा रहा है?
मनोज दाई, आज के छ त हाम्रो यात्रा सफल हुन्छ?
आजको मौसम चाहिँ राम्रो छ। बाटोको अपडेट अहिलेसम्म थाहा छैन, बाटोको अपडेटले बताउँछ कि हाम्रो यात्रा के हुन्छ भन्ने कुरो। म बाँकी भन्दै जाउँला।
भाइ तिमी खुसी नै छौ नि डबल ट्राई गर्दाखेरि?
एकदम खुसी छु म होइन, लगभग आज सक्सेस हुन्छ जस्तो मनले, भित्री मनले भनिरहेको छ मलाई।
भित्री मन कहाँ छ भने देखाउ त एकचोटि खोलेर।
भित्री मन यता छ, देब्रेपट्टि हुन्छ भित्री मन।
ए
तब जाता है, ऐसे अपना मर्जी से जा नहीं सकता तुम।
सही बात है,
ऐसा नहीं है कि तुम जितना भी कोशिश करो कोई आदमी वहाँ पहुँच ही नहीं पाता, क्योंकि वो कैलाश है।
ये बात है।
वहाँ साथ साथ 6 महीने देवता पूजा करते, 6 महीने इंसान पूजा करते। जैसा दिया जला के दरवाजा बंद करते, छोटी सी दिया, वो दिया 6 महीने तक जितना तेल है उतने में जली रही होती है।
अच्छा ऐसा है बात।
हाँ, 6 महीने भगवान ले पूजा करते हैं, 6 महीने इंसान पूजा करते।
हामी जान भनेर यस्तो प्रयास गरेको छु, यति बाधा आयो भइरहेको के।
खुद कैलाश है, कैलाश ऐसे सब नहीं जा पाता वहाँ। जब बोला होता उस दिन तुम्हें चाहे भीड़ गिरे चाहे गाड़ी पलटी तुम पहुंचोगे। बोला होता केदारनाथ सबको बस सब बात थोड़ी है।
सही बात।
देखो उल्टा रास्ता कर रहा है तुम, शुरू करना था तुमने यमुनोत्री से, यमुनोत्री करके गंगोत्री करके आना था, चारों धाम हो जाती थी तुम्हारी।
पहले तो बद्रीनाथ था हम लोग, बद्रीनाथ में कथा था 7 दिन का।
हाँ, तुम लोग तो तुम उल्टे चले, बद्रीनाथ चले पहले, फिर आ रहा है केदार।
हाम्रो तीन चारवटा गाडी उतै छ के, आज हिजो माथि गए।
अरे दुईटा गाडी त फर्किसकेको, लुम्बिनीका गाडी थिएन, दुईटा बस थिएन, वो चली गए इधर।
हो हो।
मुझे पूछो ना, दोनों साथ इकट्ठे गए, नेपाली नम्बर है, वो दोनों चले गए, दोनों बस।
देखो यार, एकदम बाधा भएर छ। अब आज चाहिँ बाधा नहोस् भगवान्, हामी आउन चाहन्छौँ, हामीलाई होइन सजिलोसँग जान पायो हुन्थ्यो भन्ने कुरो हो।
अब चाहिँ हामी यतिखेर यही गाडीमा त्यहाँ बाइपासबाट यहाँसम्म आइयो। अब यहाँबाट गुप्तकाशीसम्म गाडी पाउँछ भन्ने आशा लाग्छ, हेरौँ पाउँछै पाउँछ। हिजो पनि हामी त्यही दाइ
आज खुला है कि नहीं?
कल भी
कल भी आधी रात में से वापस आए।
हाँ वही तो मैं बोल रहा हूँ।
एक बार पता कर लो, एक बार ऐसे पता चला
अब किससे किससे पता करे गुरु?
इनसे पूछ लो पुलिस वाले में।
अच्छा ठीक है। सो अब चाहिँ हामी फाइनल्ली त्यही बोलेरो गाडीमा हिजो जस्तो गाडीमा बसिसक्यो होइन। अब यहाँ एकजना चाहिँ पुलिसलाई सोद्धा चाहिँ 3 दिनसम्म बन्द छ अरे, यात्री भनौँ भने चाहिँ जान दिँदैन भन्दैछ हो। सो त्यो कारणले गर्दा चाहिँ हामीलाई चाहिँ यहीँको यो लोकल एकजना ठिक्क दाइ पनि भेट्यो, इन्डियन आर्मीमा रहेछ। उसले म पुरै इन्चु माथिसम्म भनिरहेछ होइन। अनि उसले भनेअनुसार चाहिँ हामीले यात्री भन्नु हुँदैन अरे, हामी चाहिँ त्यहाँ काम गर्न गएको, विश्वनाथ मन्दिरमा साइडमा काम भइरहेछ, घरको काम भइरहेछ, अनि हामी चाहिँ काम गर्ने तपाईँको काम गर्ने मान्छे लेबर हो, हामी चाहिँ त्यहाँ काम गर्न गएको भन्नु पर्दो रहेछ त्यहाँ। त्यो कारणले गर्दा चाहिँ म चाहिँ अब अहिलेदेखि चाहिँ आजदेखि चाहिँ जाजरकोटबाट आएको एकदम कामदार हो, लेबर कामदार हो होइन। झुट बोलेर भए पनि जसरी भए पनि हामीलाई भगवान्को दर्शन गर्नु छ। त्यो कारणले गर्दा हामीलाई झुट बोल्न पनि खासै फरक पर्दैन, जे गर्नुपर्छ परोस्, तर भगवान्को दर्शन चाहिँ मिलोस् आज, त्यति मात्रै हो। सो आज भगवान्ले जुटाएर हामीलाई एकजना जस इन्डियन आर्मी नै यहीँको गढवाली नै फेला परेको छ होइन। उनले भनेको छ हामीलाई पुर्याइदिन्छु भनेर। जो होप आशा छ भगवान्ले हाम्रो लागि पठाएको होला उसलाई। सो माथिसम्म पुग्योस्, त्यही नै मेरो ठुलो आशा छ भन्ने कुरो त्यही हो होइन। अब लगभग हामी गाडीमा बसिसक्यौँ। अब दुईजना सवारी भयो भने चाहिँ गाडी पनि भरिन्छ अरे। दुईजना सवारी हालिसकेर अनि मनी गाडी अगाडि गुप्तकाशीसम्म जाने रहेछ। सो अब स्टे ट्युन, हेरौँ आज फेरि के हुन्छ, फर्किनुपर्छ कि जान पाइन्छ भन्ने कुरो अब यहाँबाट अगाडि बढेपछि मात्रै थाहा हुन्छ। ए
हर महादेव। यस्तो घर रहेछ अनि
अनि
पञ्चायती छ यार झन्।
ल
वाह
हिजो बाटो नभएको ठाउँ,
खतरा छ यार।
हे भगवान्
कट्यो भगवान्।
नमः पार्वती पतये हर हर महादेव।
महादेव शम्भो।
जहाँबाट हामी हिजो कटेको थिएनौँ होइन, हिजो जहाँबाट हाम्रो ब्लग भएको थियो, जहाँबाट हिजो हाम्रो ब्लग भएको थियो, तर अब यहाँबाट हामी कटिसक्यौँ।
यस्तो कति छ कति छ अझै? यस्तो कति छ कति छ अझै? दुई तीन ठाउँ छ। हिजो रोकेको ठाउँ त काट्यो नि त। अझै छ नि।
हेरौँ भगवान्ले के गर्नुहुन्छ, अगाडि कस्तो छ भन्ने कुरो थाहा छैन, अब अगाडि हेर्दैछौँ। हिजो चाहिँ यो हामीलाई जहाँबाट हामी हिजो अगाडि बढ्न पाएको थिएन, यही पहिरो थियो है। अब हजुरलाई म देखाउँछु हिजो हाम्रो अगाडि बढ्न सकेको बाटो कस्तो थियो भन्ने कुरो। आज अलग ए के अरे मन्दाकिनी नदी पनि एकदमै सरल रूपमा बगिरहनु भएको छ है।
मन्दाकिनी।
हे भगवान्, ठ्याक्कै रोक्यो यार, बढौँ अगाडि भोलेनाथ भगवान् हे राम।
शम्भो।
ए यहाँ बाटो नभएको यही हो। हिजो जुन मैले हजुरलाई जुम गरेर देखाएको थिएँ, यहाँ चाहिँ बाटै थिएन, तर आज भने अब भगवान्को कृपाले यहाँसम्म चाहिँ खुलेको छ। हेरौँ हे भगवान्।
ल हेर त यो कस्तो के भारा छ नि। आउने चान्स थियो। यतिकै नअझै अगाडि के के भए अब हेर है।
यहाँ पनि बाटो भिजाएको रहेछ, खोलेको रहेछ बाटो यार हिजो।
अनि
ए तर केही छैन, हेरौँ अब आज कस्तो छ भन्ने कुरो मौसम
अब यस्तो बाटोमा एउटा ट्रक फस्यो भने नि सक्यो जाने उपायले, यस्तो पनि हुन्छ।
सक्यो।
धेरैको हुन्छ त यार बाटो खुलाएको।
ए तेरिका यार बाटो त
बाटो अनि
पुरै यार, उहाँहरू न साइडबाट पुरै लिएर गएको छ बाटो हिजोको पहिरोले। नले आज चाहिँ खुलेको छ, कस्तो कमुलो बाटो छ तर यार।
ठुलो गाडी ल्याउने बाटै होइन कि यो खास।
ए भगवान्, अबको लगभग 6-7 किलोमिटरमा हामी गुप्तकाशी पुग्न आँट्दैछौँ है।
गाडीले चाहिँ यहाँ गुप्तकाशीसम्म ल्याएको छ होइन। अब यहाँबाट अगाडि सोनप्रयागसम्म हामी जान्छौँ, तर केही अगाडि नास्ता सास्ता केही गरेर अनि निस्किने भन्ने कुरा भइरहेछ। अहिले अर्कोमा जाउँला नि त, नास्ताहरू केही खाऊँ भने जाउँला नि त। अब यहाँनिर चाहिँ हामी गुप्तकाशीमा छौँ होइन। अब गुप्तकाशीबाट अगाडि गाडी यहाँ यहीँ पाउँदो रहेछ, सोनप्रयागको गाडी पाउँदो रहेछ।
ये जाएगी फिक्स करके और उसके बाद खाली डालेंगे।
भाइ नेपाली बोल्न यार, अरूले पनि बुझ्ने भाषा नबोल्न यहाँ आएर, हामी तिनजनाले बुझौँ न।
गाड़ी
है नभए यता पनि सिटै सिट रहेछ त यार। अब यहाँबाटै जाँदा सोनप्रयागको गाडी होइन, गुप्तकाशीसम्म चाहिँ आज फाइनली आइपुग्यो। अब यहाँबाट अगाडि नास्ताहरू खाइसकेर हामी अगाडि बढ्छौँ। अब यहाँ नास्ता के गर्ने, के खाने हो र हेरौँ न यहाँ।
राम्रो कुरा खाउँ न अब।
राम्रो त के पाउला र।
धेरै धेरै टाढो नजाउँ अलिक।
यतिखेर हामी ट्याक्कै गुप्तकाशीमै छौँ होइन, त्यहाँबाट गाडी लाग्छ। यहाँ चाहिँ हाम्रो सुनिल होटल रहेछ होइन। अब यहाँ हामी छिरेर केही खान्छौँ, नास्ता वास्ता केही गर्छौँ यहाँ बसेर। अनि त्यसपछि हामी नास्ता गरिसक्यो, त्यसपछि हामी गएर गाडीमै बस्छौँ, किनभने फेरि यहाँ आएर पनि फेरि यता उति गरेर ल्याङ हुन थाल्यो भने त फेरि जे पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि अब नास्ताहरू खाइसकेर हामी यहाँबाट अगाडि बढ्छौँ। हामी चाहिँ यहाँबाट केही नास्ताहरू खाएर, मैले चाहिँ म्यागी खाएँ, भाइहरूले चाहिँ बाहिर, मनोज दाइले चाहिँ परोठा खाएर, मनोज चाहिँ अगाडि गाडीमै गएको छ होइन, गाडी रुङ्छु भन्दै। हेरौँ सिट बनाएको छ कि छैन। अब यत्रो बेरमा आएर अस्ति जस्तो पुरा ठुलो कुरो गर्छ हामीसँग त, उसले चाहिँ के गर्छ भन्ने कुरो हेरौँ है त। हामी यतिखेर अब यहाँ ट्याक्कै गुप्तकाशीमै छौँ होइन। अगाडि अब गाडीमा सिट रोक्छु भनेर गएको मनोज दाई, अब सिट रोकेको छ कि छैन भन्ने कुरो हो कि।
वो है वो ऊपर तक खोलने के लिए। हाँ अब मशीन बुलाया वो श्रीनगर से गई, सुबह गई, 12-15 गई।
पहली बार कुछ मेरे नहीं था मालूम। यो पुल शुरू हुएगी। उस पुल में जाते जाते परेशान हो गया था मैं। 7 महीने बाद आ रहा हूँ घर। और जब मैं गया था मेरे एक ही आस थी ये पुल बन जाए।
पता नहीं क्या ये टूटने भी बैठी वो देख लो सटक गया वो देखो देखो।
क्या बना यार, अच्छा चल चल। ये बढ़िया है, देखो ऊपर कितना ऊपर तक है। ये थोड़ा काम खतरनाक था। भादो महीने काम बस। बर्खा में तुम भी
हरि बिजोग नै भैया, हरि बिजोग हो जाएगा।
काम
सो यतिखेर चाहिँ हामी अहिले फाटामा आइपुगेका छौँ होइन। फाटा जो जहाँबाट हेलिकप्टरहरू लाग्छ हो त्यो ठाउँमा आइपुगेका छौँ। अगाडि अब यहाँ पनि फेरि आज फेरि रोड ब्लक रहेछ होइन। रोड ब्लक भएको कारणले गर्दा आज खुल्छ कि खुल्दैन भन्ने कुरो केही पनि थाहा छैन। थाहा चाहिँ अगाडि कति लामो जाम छ हेर्नु न, जाम त अब हेरौँ कहाँसम्म छ यो, कस्तो आएको छ पहिला म हजुरलाई देखाउने प्रयास गर्दैछु। त्यतिखेर चाहिँ मैले एकजना नेपाली दाइलाई, हाम्रै दाइलाई पक्रेर अगाडि हामी हेर्दैछौँ होइन, के छ कस्तो छ अवस्था भन्ने कुरो। आज निस्किनु सकिन्छ कि सकिँदैन, अब सकेन भने यहाँबाट हामी ट्रेकिङ भए पनि निस्किनुपर्छ। अब हेरौँ के हुन्छ भन्ने कुरो अगाडि गएर थाहा हुन्छ। पहिरो कत्रो गएको छ भन्ने कुरो हो कि हो। हजुरले सुन्नुभएको होला त्यो केदारनाथमा हेलिकप्टर चल्छ भनेर होइन। त्यो चाहिँ यहाँ तल छ यसको हेलिप्याड रहेछ। अनि टिकट काउन्टरहरू चाहिँ अगाडि। अच्छा यो हेलिकप्टर प्याड हो, ए यहीँ बस्छ हेलिकप्टर चाहिँ होइन। सो यहीँबाट हजुरहरू केदारनाथ सर्चको लागि यहाँबाट हेलिकप्टर जाँदो रहेछ डाइरेक्ट गौरीकुण्डसम्म। सो जाने मान्छेहरूले माथि मन्दिरसम्म पुग्छ अरे। सो जाने मान्छेले पैसा हुने मान्छेले यसमा जाँदा भइगयो। अब हामी चाहिँ अगाडि पहिरो कति गएको छ त्यो हेर्छौँ, बाटो कस्तो छ अवस्था। अब यदि अवस्था नाजुक छ भने त हामी यहाँबाट हिँड्दै पनि जान सक्छौँ। अब यहाँबाट अवस्था ठिकै छ, आधी एक घन्टा पर्खिँदा हुन्छ भने हामी आधी एक घन्टा पर्खेर अनि मात्रै अगाडि बढ्छौँ।
तपाईँहरू बस्नुहुन्छ यहीँ बस्नुहुन्छ दाइ? के गर्नुहुन्छ माथि?
मासु घोडा चलाउने।
ए हो, आफ्नै छ घोडा?
आफ्नो छैन, मालिकको छ।
कति दिनुपर्छ दाइ, कति आउँछ आफूलाई?
हामीलाई दिएको छ महिना 8मा, महिनाको 30,000।
कतिमा दिन्छ महिनाको? 30,000 चाहिँ नेपाली 50,000 भयो कि नेपाली 30,000? आइसी त्यही त भने यहाँ त आइसी त हो। नेपाली 30,000 50,000 रुपियाँ भयो होइन त।
50,000।
तर त यार आफ्नै घोडा किन्ने भए त राम्रो फाइदा हुन्छ होला होइन?
किनेको छ कसै कसैले आफ्नै घोडा।
एक दिनमा दाइ मौसम खुल्दाखेरि नि मान्छे सवारी पाइयो भने कतिसम्म हान्न सकिन्छ दाइ ट्रिप केदारनाथसम्मको?
आउँछ, दुई ट्रिप हान्छ।
हान्छ नि है। घोडाले दाइ त के मान्छेको किलोको हिसाबले लिन्छ कि पैसा के हुन्छ दाइ, वेटको हिसाबले लिने हो?
त्यो सरकारी रेट हुन्छ नि,
अच्छा, मतलब कस्तो हुन्छ?
तलबाट 2500 छ, माथिबाट 1700।
अच्छा, त्योभन्दा उता बेसी लिन पनि पाएन, त्यो अगाडि आफ्नो रेट तोकिदिएको छ सरकारले होइन?
हस्, त्यही तोकिदिएको छ।
हामी चाहिँ यहाँ ठ्याक्कै एकजना हाम्रै गाडीमा नेपाली दाइ हुनुहुन्थ्यो, उहाँ दाइसँग गफ गरेर हिँडिरहेको छु म चाहिँ होइन। अगाडि अब पहिरो गएको छ, हेरौँ कत्रो पहिरो गएको छ भन्ने कुरो, यहाँ सबभन्दा ठुलो पहिरो गएको छ भन्ने कुरो। अब हेरौँ अगाडि पुगेर के कस्तो छ अवस्था, अनि त्यसपछि के हुन्छ म हजुरहरूलाई जानकारी गराउँदै अगाडि बढ्नेछु। पुरै बाटो यस्तो धसेको हुन्छ यार यहाँ। ए त्यहाँ अगाडि सफाइ हुँदैछ, मेन बत्तीको ठाउँ। यहाँ हेर्नु न पत्थर कस्तो छ। जाउँ अगाडि। अब डोजरले सफा गर्दैछ गर्न चाहिँ होइन, अब कति समय लाग्छ भन्ने कुरो चाहिँ एक कुरो थाहा छैन। हामी चाहिँ यतिखेर फाटामै छौँ, फाटाबाटै बाटो बन्द भएको छ। अब यहाँबाट अझै 30-35 किलोमिटर गौरीकुण्ड छ, ए सोनप्रयाग, त्यसपछि अझै 5 किलोमिटर उता गौरीकुण्ड। लगभग आज यसपालि निकै नै हिँड्नुपर्छ जस्तो लागिरहेको छ किन त्यहाँ पहिरोले गर्दाखेरि तलको बाटो त हामी सेफली आयो, तर यहाँ अब निकै नै ठुलो छ अगाडि होइन, त्यहाँ पुलिसले जान दिइरहेको छैन हेर्नलाई पनि, र पनि एकचोटि त्यहाँ गएर म अघि जुम गरेर देखाइहालेँ। सो अब चाहिँ हेरौँ के हुन्छ भन्ने कुरो। अब यदि बाटो खुलेछ भने हामी गाडीमा जान्छौँ, अब भएन भने हाम्रो ट्रेकिङ यहीँबाट पहिलो यात्रा हाम्रो यहीँबाट सुरु हुन्छ जस्तो लागिरहेको छ मलाई। आशा छ बाटो खुल्ला भन्ने, हेरौँ के हुन्छ। अब यस्तो कमुलो पत्थर हुन्छ यहाँ, कतिखेर बङ्गै झऱ्यो भने फेरि यता पनि बाटो ब्लक हुन्छ। हत्तेरिका। हामी चाहिँ यतिखेर त्यही फाटाको जाममा छौँ होइन। अगाडि अब ठुलो पहिरो गएको रहेछ, अब त्यो कहिले बनिन्छ कतिखेर बनिन्छ, लगभग 2-3 घन्टामा चाहिँ बनिन्छ कि भन्ने आशा छ होइन। अब यहाँबाट लगभग दाइ कति किलोमिटर छ गौरीकुण्ड? नभए सोनप्रयाग कति किलोमिटर छ यहाँबाट लगभग?
यहाँबाट होला लगभग 15-20 किलोमिटर, 15 किलोमिटर जति।
ए अब त आउन आँटिसक्यो। अच्छा, यहाँबाट 15 किलोमिटर सोनप्रयाग रहेछ, त्यहाँबाट 5 किलोमिटर उता गौरीकुण्ड। अनि त्यसपछि दाइ गौरीकुण्डबाट कति हिँड्नुपर्छ दाइ, कति किलोमिटर छ? ठ्याक्कै छ नि। अब गौरीकुण्डबाट चाहिँ ठ्याक्कै 22 किलोमिटरको ट्रेकिङ छ अरे केदारनाथको होइन। अब सो अब दाइहरूलाई सोधेको, हामी जस्तो मान्छे त्यहाँ मजाले हिँड्न पुग्न सकिन्छ, 23 किलोमिटर भए पनि केही फरक पर्दैन, मान्छेहरू यात्रीहरू धेरै नै हुन्छ त्यहाँ। त्यो कारणले गर्दाखेरि हामीले त्यस्तो असर भने पर्दैन, एक्लै हुँदैन नि त, हामी धेरैजना मान्छे हुन्छ। सो अब चाहिँ हामी यहीँ जाममै बसिरहेछौँ होइन। यता तल यतापट्टि साइडमा मन्दिर थियो, मन्दिरको तलपट्टि बस्ने ठाउँ रहेछ होइन, छाने जस्तो। सो हामी त्यहीँ बसिरहेको छौँ, शीतल चिसो हावा पनि आइरहेछ। जति बेरसम्म जाम खुल्दैन तबसम्म यहीँ बस्ने, अब त्यहाँदेखि उता अगाडि अनि जाम खुलेपछि फेरि गाडीमा बस्ने जाने, आज त्यही गर्नुपर्छ जस्तो छ। बाहिर पनि घाम पनि अति नै घाम छ, यहाँ चाहिँ ठिक्क रुखको छायामा शीतल भएको कारणले गर्दाखेरि हामी चाहिँ यहीँ बसिरहेछौँ। मनोज दाइ ऊ माथि हुनुहुन्छ छायामा, सुरज भाइ यहाँ छ, अनि म चाहिँ यहाँ बसिरहेको छु। हामीसँग दाइ पनि हुनुहुन्छ। सो अब चाहिँ हामी वेट गर्छौँ, जति बेरसम्म जाम खुल्दैन तबसम्म हामी वेट गर्छौँ। अनि जाम खुलिसकेपछि हामी फेरि गाडीमा बसेर हामी अगाडि सोनप्रयागसम्म हामी अगाडि बढ्नेछौँ। हेरौँ अब कतिखेर हुन्छ जाम भन्ने कुरो त थाहा छैन, भगवान् भरोसा छ। हेरौँ अब सेकेन्ड पहिलो जामबाट त हामी कट्यो, त्यसपछि अर्को पनि थियो, त्यसपछि अहिले यो चाहिँ अलिक ठुलै रहेछ, खुल्छ होला नि त, हेरौँ अब। जस्तो सोचेको त्यस्तै भइरहेको छ आज चाहिँ यार। अब त्यो अघि सोचिरहेको थिएँ मैले, अब यहाँबाट अलिक पहिरो गयो भने तल हिँड्दै जानुपर्छ, अब जसरी पनि जान्छु जाने नअड्किने भनेको थिएँ, नभन्दै दाइ बिचरा नहिँड्ने मान्छे पनि सबभन्दा अगाडि ब्याग बोकेर हिँड्दैछ। हामी चाहिँ यहाँबाट अब लगभग डबल ट्रिपल नै हिँडाइ पर्ने भयो हाम्रो होइन।
होइन, हिँडाइ पर्दैन।
किन?
पारी यहाँ यो यसको पारी यहाँबाट हिँड्नु जाने ठाउँ छ, त्यहाँबाट उता गाडी भेटिन्छ फेरि।
हेरौँ न त के हुन्छ।
भनेछ ड्राइभरको कुरो पत्ता छैन, त्यसले चुट्टे बनाएर आउँछ।
ड्राइभरलाई सोधेको? अच्छा ठिक छ। यहाँ भनेअनुसार चाहिँ एउटा यहाँ अब यहाँबाट हेरौँ के हुन्छ। यहाँबाट उपाय, यहाँबाट सिधै माथि चढ्ने बाटो रहेछ, अगाडि त बाटो बन्द थियो, त्यो कारणले गर्दा चाहिँ हामी अब यहीँबाट अहिलेदेखि नै यो पुरै डाँडो पार गरेर त्यसपछि अगाडि अर्को गाडीहरू भेटिन्छ अरे, केही भेटिन्छ अरे, त्यसोको आशामा चाहिँ फाइनली अब हामी यहाँबाट लगभग हाम्रो पैदल यात्रा सुरु भयो। अब चलो चलो अरे
समय लागेको 50 किलोमीटर 15 मिनट लगेगा।
सुरु हो गया दाइ बिचरा डराइसक्यो, चढाइ गरिदियो भने म चाहिँ निस्किसकेँ अगाडि अब होइन। यहाँ हेर्नु न, गाडीले आधी बाटोमै फेरि त्यो बन्द भएर हामी चाहिँ यहाँबाट अगाडिसम्म गाडी पाउँछ अरे, त्यहाँ गाडी पाउनु हिँड्दै जान्छौँ। अनि त्यसपछि अब त्यहाँबाट उता सोनप्रयागसम्म गाडी फेरि त्यहाँबाट चढेर अनि सोनप्रयागदेखि फेरि अर्को गाडी चेन्ज गरेर तब आज गौरीकुण्ड पुग्दाखेरि रातै पर्छ जस्तो लागिरहेको छ मलाई यार।
कितने दूर है भैया, कितने दूर है?
आया मनोज दाइ त पारी पुगिसक्यो, म र सुरज चाहिँ पानीको चक्करमा लागेर छुट्यौँ होइन, हिँड्दैछौँ। अगाडि यात्रीहरू पनि खुब हेरिँदैछ यहाँ, हामी त बाटो देखिनु जस्तो लागिरहेको थियो तर यात्रीहरू यहाँ हिँड्ने किन अगाडि।
कितना दूर है?
ए भाइ नसोधी हिँड्ने यार, ठ्याट के साथ डराएको यार त मलाई, फर्किँबाट
सोद्धा के भयो त? प्रिपेयर हुन पाइन्छ
कति डराएको यार, के प्रिपेयर हुने ल लुइ लुइ हिँड, अगाडि गाडी पाइहाल्छ, गाडीमा बसेर जाउँला, के फरक पऱ्यो त मलाई।
परेन फरक।
ओ या इधर से भी रास्ता है, रास्ता है इधर से भी। अच्छा मुख गाह्रो अच्छा
कोही बस्नु भइरहेको छ मन्दिरमै।
गाडी अब यहीँबाट आउँछ भनेको के हो, मुत्न आँट्यो कि क्या हो? आइया हामी अगाडि नै बढ्दैछौँ है। गर्मी पनि घाम पनि खुब छ, त्यो ज्याकेटहरू सब बेसी भइरहेको छ यहाँ चाहिँ, तर माथि पुगेपछि चाहिँ फेरि सहज हुन्छ। हामी पुग्नुपर्ने बजार सायद उतै जस्तो लागेको छ तल देखिएको। बाटोभरि मान्छे नै मान्छे छन्, किन अगाडि बाटो बन्द छ, त्यो कारणले गर्दाखेरि सबै मान्छेहरू यही बाटो हिँडिरहेछन् अहिले होइन। हामी पनि हिँड्दैछौँ, हेरौँ कति हिँड्नुपर्छ गाडी चढ्नको लागि अझै। ए धन्नले त्यो अगाडिको पहिरोमा हामी रोकिएन, हेर त। त्यसपछि सेकेन्ड पहिरो यो फाटामा आएको पहिरो चाहिँ हामीलाई रोकेरै छोड्यो र पनि केही छैन, हामी यो पहिरोलाई पनि अगाडि हिँडेरै जित्नेछौँ होइन। ए यात्रीहरू सब यात्री नै यात्री हुन्छ यहाँ। भाइ शिलाजित बेच्दै हिँड्दैछ नि त्यहाँ, केशर शिलाजित। ए हेरौँ कति हिँड्नुपर्छ अझै, बढ्दैछु म चाहिँ होइन। भाइहरू पछाडि नै छुट्यो कि क्या आउँदै रहेछन्, म चाहिँ अब एक्लै भएर अगाडि नै हिँड्दैछु बिस्तारो बिस्तारो। आज निकै नै हिँड्नु पर्ला जस्तो लागिरहेको छ मलाई। यात्रा रमाइलो भइरहेको छ। हामी लगभग 3बाट 6 भइसक्यौँ होइन। अगाडि उसको गाडी छ अरे, त्यसको मेरो भाइको गाडी छ अरे अगाडि। अब उसले मेरो गाडीमा जाउँ भन्दै लिएर गएको छ होइन। अब भाडा के लाग्छ कसो लाग्छ केही पनि थाहा छैन। अब यहाँबाट त्यहाँबाट त्यति खासै चढाइ त रहेनछ, यहाँ म्याक्सिमम् गाडीहरू नि फसेर बसेको छ यहाँबाट सोनप्रयागसम्म जानको लागि। अब यसले गाडीमा लाँदैछ हामीलाई, हेरौँ अब कुरा मिल्यो भने हामी त्यही गाडीमा हुन्छ, अब भएन भने अब कुन गाडीमा आउँछ हेरौँ न। जान त आज जानै नै पर्छ, जहाँ गइन्छ नि गइन्छ। हो अरे गइँदैछ गाडीको कुना कुना हिँड्दैछ। अरे बाफ्रे अगाडि भर्खरै हिँड्दैछ। दाई मनोज दाई कति भन्दैछ सोल्टीले? 50 भन्दैछ त अघि यार ड्राइभरले त यार। मान्नु पऱ्यो नि त यार, मनाउने होला यार। नाचेर देखाइदिनु यसको अगाडि, नाचेर देखाइदिनु न नेपाली डान्स। हिँड्दैछ अगाडि, खुब जाम छ यार गाडीको। यही गाडी रहेछ सोल्टीको। भिडियो गर्छु दाइ म। सबसी गाडीमा गाडी पनि राम्रै पाइयो होइन। गाडीमा बस्यौँ अब चाहिँ सबैजना गाडीमा बस्नुहुँदैछ, दाइहरू पनि बसिसक्नुभयो। ए सबैजना गाडीमा बसेर हामी चाहिँ हाम्रो यात्रा अब सोनप्रयागसम्मको हुँदैछ। गाडी बल्ल पाइयो, थोरै हिँडेर भए पनि पुग्नु आइ त पुग्यो माथि। हामी जाम भएको ठाउँ चाहिँ कटिङ पहिरो गएको ठाउँ। अब यहाँबाट अगाडि बढ्दैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ।
पछाडि झ्याल छ कि यहाँ छ, यहाँ छ, हावा आउँछ। म लोकललाई प्रायोरिटी
फाइनली अब गाडी चाहिँ यहाँबाट हिँडिसक्यो होइन। हामी अब यहाँबाट गौरीकुण्डसम्म अगाडि जाँदैछौँ, ए सोनप्रयागसम्म। त्यहाँदेखि उता अब फेरि गाडी चेन्ज गर्नुपर्छ अरे। त्यहाँदेखि उता 5 किलोमिटर दिएर छ होइन, त्यहाँदेखि उता फेरि गाडी चेन्ज गरेर अझै गौरीकुण्ड पुगेर हेरौँ। म टाइममा पुग्यो भने त त्यहीँ बस्ने, माथि पनि चढिन्छ होला। यदि टाइममा पुगेन भनेको कुरो चाहिँ फेरि आज पनि त्यतै बस्ने जस्तो लागिरहेको छ। हेरौँ के छ। अब यहाँबाट हेर्नु न।
कति घन्टा लाग्छ माथि पुग्नु?
अन्त आज घोडालाई कति बल लाग्छ त्यो सोच त पहिलो कुरो। त्यो त सोच कमसेकम। तँलाई त घोडावाले तँलाई सिधै पुच्छर समातेर दिन्छ जस्तो लाग्छ। क्या सजिलो कुरो, खतरा हो भाइ। निन्जा टेक्निक रहेछ भाइ त्यो त, निन्जा टेक्निक रहेछ यार। अनि उहाँ पुगेर अनि 2000 रुपियाँ दिनु के खान्छ? उसकै घोडाको पुच्छर समातेर जाने, उसैलाई पिटाइ खानु। अनि के केदारनाथबाटै गायब होला जस्तै भाइ है। त्यो थाहा भयो भने पनि के सहज हुन्छ नि त हामीलाई। ए हो, नेपालीको छ भने त झन् भयो एड्रेस दिने। ए भइगयो, त्यसो कुरा गरिदिनु। एकदम यसपालि फेरि धेरै पैसाको टाइममा आइयो, त्यो उहाँको आशीर्वादमा उहीँ बस्ने हो। त्यहाँ बस्नु भने पनि बेकार भयो क्या हामी। कति गर्नु? सो फाइनली अब चाहिँ हामी यतिखेर सोनप्रयागमा आइपुगेका छौँ होइन। त्यही हो, हामी अहिले आएको गाडी।
50 रुपियाँ भन्थ्यो, फेरि 100 रुपियाँले दिएकै छ। अब यहाँबाट चाहिँ हामी सोनप्रयागबाट अगाडि गौरीकुण्डसम्मको अगाडि हाम्रो यात्रा छ। त्यसपछि आजै हामी अब लगभग यहाँबाट अगाडि गौरीकुण्ड गएपछि हामी हाम्रो यात्रा अगाडि आजको मन्दिरतर्फ आज हाम्रो यात्रा हुनेछ। राति लगभग त्यो घोडावाला सोधेको आनन्दले बिसाइ बिसाइ जाँदाखेरि 4 घन्टा अरे, सुई सुई हिँड्दाखेरि 3 घन्टा अरे। त्यो भन्दै त अनि त्यो मैले त्यो घोडावालालाई त्यसलाई पक्रिउँ न, त्यसले रुम मिलाइदिएछ त, उसको त आफ्नो मान्छेको रुम रहेछ माथि, 250 रुपियाँ घोडाको टेन्ट म खोजिदिन्छु भनेको छ उसले। त्यो भने भइगयो नि अँ यार हो, त्यसैलाई चाहिँ लिएर जाउँ न बरु, त्यसलाई गफ हानेर।
हो जाउँ जाउँ, त्यसरी लिएर जाउँ।
अरे भैया 50 रुपियाँ त दाजु यहाँ जाउँ न यार भनेर चाटौँ त्यसलाई। ए यो चाहिँ अब सोनप्रयागको ट्याक्सी पार्किङ गर्ने ठाउँ रहेछ यहाँ गाडीहरू होइन। सो अब भने हामी यहाँ सोनप्रयागबाट अगाडि जाउँ दाइ। ल कुन हो गाडी दाइ? अब कुन गाडी जान्छ?
हिँड्दै जाने होला।
यहाँबाट हिँड्दै जाने पुलो परिवार लाग्छ।
फुलपाटीबाट लाग्छ गाडी? ल जाउँ न त, जहाँबाट लाग्छ त्यहीँबाट जाउँ दाइ।
नै नगइकन आएको खै झोलाहरू किन नल्याएको आफ्नो कपडाहरू कति हो?
सो हामी चाहिँ यति के झोला, यही त हो नि मेरो झोला, यही त हो नि मेरो। आयो हामी त्यतिकै ठ्याक्कै सोनप्रयागमा बल्ल बल्ल आइयो त, 2 दिनको ट्राई गरेपछि बल्ल आइपुग्यो।
धेरै कपडा किन ल्यायो होला है? उसले के ल्याएर छ?
ए अब चाहिँ हामी यहाँबाट थोरै अगाडि पुल कटेपछि गाडी पाउँछ अरे सोनप्रयागमा होइन। हामी चाहिँ सोनप्रयागमै छौँ। अब यहाँबाट अगाडि गइसकेपछि गाडीहरू पाउँछ अरे, अनि त्यहाँबाट फेरि अगाडि गौरीकुण्डसम्म हामी अगाडि 5 किलोमिटर अगाडि गाडीमा जान्छौँ। त्यसपछि असली हिँडाइ हाम्रो सुरु हुन्छ। अझ लगभग हामी आजै मन्दिर पुग्ने हाम्रो ठुलो आश लागेको छ। अब हेरौँ के हुन्छ। हामी चाहिँ ठ्याक्कै यतिखेर सोनप्रयागको त्यो पुलमा आइपुग्यौँ होइन। तल हेर्नु कति सङ्लो पानी बगिरहेको छ। यहाँ अब अगाडिबाट गाडी लाग्दो रहेछ गौरीकुण्डसम्मको। अब यहाँबाट चाहिँ हामी गाडी पक्रेर 5 किलोमिटर अगाडिसम्म जान्छौँ। अनि त्यसपछि हामी थोरै नास्ताहरू केही गरेर हल्का चिजहरू, अनि त्यसपछि हामी हाम्रो यात्रा आज लगभग केदारनाथको हुनेछ है, माथि मन्दिरकै बसाइ हुनेछ आशा लाग्दैछ मलाई। सो अब त लगभग आइपुग्यो। अब त हिँडेर भए पनि बाटो ब्लक भयो भने हिँडेर भए पनि पुगिन्छ, त्यति नै हो। लगभग अघि गाडी आयो होइन गौरीकुण्डको। अब यहाँबाट हामी गौरीकुण्डसम्म जान्छौँ, अनि त्यसपछि अगाडि बढ्नेछौँ। सबै चाहिँ यही गाडीमा पछाडि बस्ने हो।
भाडा सोध्नु कति हो?
50 रुपियाँ त अगाडि लेखिरहेको छ त्यत्रो। आइया सबै चाहिँ अगाडि सबैजना तयारी भएछ। हामी ठ्याक्कै 4जना बस्ने निम्ति भरियो। अब भने गाडी यहाँबाट अगाडि गौरीकुण्डसम्म जाँदैछ। सो अब त्यहाँ पुगेर नास्ताहरू गरेर अनि त्यसपछि हामी अगाडि बढ्छौँ।
नहीं नहीं, अब तो हो गया तो फिर हो गया।
हो क्या?
सो हामी चाहिँ यतिखेर अब यहाँ गाडी रोक्यो होइन। यो चाहिँ हामी अब ठ्याक्कै अगाडि यहाँ अगाडि गौरीकुण्ड छ। यहाँबाट हाम्रो ट्रेकिङ लगभग अब चाहिँ यहाँबाट हाम्रो ट्रेकिङ सुरु भयो। अब भने हाम्रो यहाँबाट नन स्टप एकदम केदारनाथसम्मको आजको यात्रा हुनेछ होइन। अब हेरौँ, भरिसके बेलुका आरतीसम्म पुग्न पाइयो भने आशा थियो, अब पाइन्छ कि पाइँदैन। अब भने अगाडि दाइ, अगाडि गएर केही नास्ता खाउन दाइ, अगाडि गएर केही नास्ता खाउन अगाडि बढौँ ल।
जुत्ता म त भेट्ने भयो यार।
त्यति बेला हल्का फोन पनि चार्ज हाल्नुपर्छ। सो अब त्यही कुरा अब अगाडि गएर त्यहाँ नास्ता पसलमा गएर जे पाइन्छ नास्ताहरू खाएर त्यसपछि हामी अगाडि बढ्नेछौँ। गौरीकुण्डभन्दा माथि अगाडि बढ्दैछौँ होइन। यो चाहिँ यहाँ गौरीकुण्डको पार्किङ रहेछ। अब भने हामी यहाँबाट उचाइ माथि केदारनाथसम्मको लगभग 23 किलोमिटरको उचाइ हामी अब यहाँबाट तय गर्दैछौँ। लगभग आजै हामी पुग्छौँ है। बेलुका 6 बजीसम्म चाहिँ पुग्ने भन्ने ठुलो आशा लागेको छ। अब हेरौँ के हुन्छ। मौसम पनि एकदम राम्रो छ, हल्का सिमसिम सिमसिम पानी परिरहेको छ। त्यो कारणले गर्दा त्यस्तो गाह्रो भन्ने परेको छैन हामीलाई। अब हामी अगाडि नै बढ्दैछौँ माथि मन्दिरतर्फ। यहाँ हेर्नु न, बाटोमा सबै चाय नास्ता परोठा सबको व्यवस्था छ, खानावाना। अब यहाँबाट हाम्रो असली ट्रेकिङ सुरु भइसक्यो। वरिपरि पहाडै पहाड छ। अब पुग्ने डेस्टिनेसन कहाँ हो देखिँदैन। अच्छा अच्छा ठिकै। हात हल्ला गऱ्यो उसले क्यामेरामा। अब हामी पुग्ने भनेको ऊ माथि माथिसम्म पुग्नुपर्छ होइन आज। अब यात्रा चाहिँ अगाडि बढिसक्यो। हामी गौरीकुण्डमा छौँ। अब यहाँबाट 23 किलोमिटरको हाम्रो चढाइको यात्रा सुरु भइसक्यो। सो स्टे ट्युन, पानी पनि परिरहेछ, हेर्दै जाउँ अगाडिसम्म बढौँ। उयो दाइ चाहिँ ठ्याक्कै घोडा कुदाउँदो रहेछ नेपालकै होइन। अब यो दाइको पछि पछि यसको पछि पछि लाग्यो भने चाहिँ हामी छिटै पुगिन्छ जस्तो लागिरहेको छ। हेरौँ अब यात्रा त सुरु भइसक्यो। पानीले चाहिँ धोका दिन्छ जस्तो लागेको छ, फेरि मैले रेनकोट पनि नबोकिरहेको छु। हेरौँ के छ, अब जे हुन्छ देखाइजाला। यात्रा अगाडि बढिसक्यो। हर हर महादेव। सबैले कमेन्टमा हर हर महादेव लेख्नु होला है। र अहिलेसम्म पनि हजुरहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। र जुन साइडमा रहेको जुन बेल आइकन छ त्यो पनि दबाउनु होला। हामी यात्रामै छौँ अगाडि। हेर्नु चट्टान कत्रो छ। वाह, हामी त्यतिखेर बाटोमै छौँ। यहाँ हेर्नु घोडाहरू सबै माथि मन्दिरबाट फर्केको। आमामामा, तिनीहरू कहाँ छुट्यो यार, म त लम्केँ अगाडि नै। लामो यात्रा छ नि त, त्यो भएर म चाहिँ अगाडि नै बढिसकेँ। अगाडि हाम्रो नेपाली दाइसँग पछि पछि लाग्दैछु म, त्यो दाइले टुङ्गोसम्म पुऱ्याइन्छ हामीलाई। त्यही हो, बाटोमा सबै खुब बाटोमा यात्रीहरू खुब भेटिँदो रहेछ, त्यही भएर खासै फरक पर्दैन। यहाँ एक्लै आउँदा पनि खासै फरक चाहिँ नपर्ने रहेछ। तर बाटो भने एकदमै डरमर्दो छ, गाडी आउने बाटो भए पनि हामी अब हिजो हेर्नु न, हिजो आधी बाटोबाट फर्किनु पर्यो। तर जे गरेर भए पनि बाबाले बोलाउनु भयो। हामी अब लगभग गौरीकुण्डमा आइपुग्यौँ। यहाँबाट हाम्रो त्यो उचाइ भनेको त्यही 23 किलोमिटर जस्तो छ। तर हेरौँ कतिको गाह्रो पर्छ हामीलाई, बाबाको कृपा कति हुन्छ भन्ने कुरो हो। बिना बाबाको कृपा त हामी चढ्न सकिँदैन, मन्दिर पुग्नै सकिँदैन। सो हेरौँ आज थाहा हुन्छ बाबाले कति कृपा गर्नुभएको छ भनेर। त यहाँ होटल रेस्टुरेन्टहरू खानाहरू खानालाई, नास्ताहरू खानालाई खुब रहेछ यहाँ गौरीकुण्डमा। अब यहाँबाट दाइहरू आएपछि के नास्ताहरू गरेर अनि अगाडि बढ्नु पर्ला जस्तो लागिरहेको छ। भोक पनि लागिरहेको छ, फेरि माथि गएर के हो कसो हो होइन, त्यही भएर अगाडिबाट के नास्ताहरू गरेर त्यसपछि हामी अगाडि बढ्छौँ। किराना पसलहरू, होटलहरू, खानाको सबै व्यवस्थित रहेछ है त। हामी चाहिँ अब गौरीकुण्डको अगाडि हिँडिसक्यौँ, केटाहरू आउँदैछन्। मैले चाहिँ लौरो पनि भेटिसकेँ, त्यो दाइले लौरो दिनुभयो होइन, लौरो भेटेर म चाहिँ अगाडि सुई सुई हिँड्दैछु। खाना खाने कि के भन्दैछ केटाहरू, त्यो कारणले गर्दा एकछिन यतै पर्खिन्छु उनीहरूलाई म। अनि त्यसपछि उनीहरू आइसकेपछि अनि अब के गर्ने, खाना खाने कि के नास्ताहरू गरेर अनि हिँड्ने हो, त्यसपछि कुरा गरेर अनि हामी अगाडि बढ्दैछौँ। हाम्रो चाहिँ चढाइ सुरु भइसक्यो होइन। हाम्रो भक्तहरू प्रायः सबै फर्किसक्नु रहेछ, हाम्रो मान्छेहरू नेपाली त्यहाँ अगाडि फर्किनु रहेछ होइन। तर हामी चाहिँ भर्खर जाँदैछौँ। अब हेरौँ कतिखेर पुगिन्छ भन्ने कुरा अझै। यहाँ हेर्नु यात्रीहरूलाई बोक्ने सबै यसले बोकेर माथिसम्म पुऱ्याइन्छ क्या यात्रीहरूलाई। ल हेर्नु सब थोडा छ त्यहाँ घोडाहरू। ल हेर्नु त, सबै यो माथि गएर फर्किएको घोडाहरू, यहाँबाट सबै घोडाहरू फर्किँदो रहेछ। हामी चाहिँ अगाडि बढ्दैछौँ। यहाँ चाहिँ
भोलेनाथ घोडा।
जय जय, अगाडि बढ्दैछौँ। हेरौँ कतिको अहिलेसम्म चाहिँ त्यस्तो गाह्रो फिल भएको छैन, किन भर्खर सुरु हुँदैछ। अब 23 किलोमिटरको चढाइ हो, हेरौँ भगवान्को इच्छाले सहजै पुग्योस्, त्यही हो। बाटो त्यस्तो यहाँदेखि चाहिँ त्यस्तो बिग्रेको रहेनछ अहिले चाहिँ यहाँ। अब बिचमा कस्तो छ बाटोहरू हेर्दै जानु न, म हजुरहरूलाई देखाउँदै लिएर जानेछु। सो म चाहिँ निकै माथि आइसकेँ होइन। अब यहाँबाट देखाएअनुसार चाहिँ केदारनाथ 15 किलोमिटर मात्रै भनिरहेको छ, तर त्यो मान्छेको मन राख्न मात्रै भनेको मलाई थाहा छ यो कुरा। म अहिले धेरै भए 1 किलोमिटर 1.5 किलोमिटर कति हिँडेँ होला, उचाइ निकै नै छ। हेरौँ म कतिखेर पुगिन्छ। यतिखेर दिनको 3 बजेको छ होइन, यतिखेर दिनको 3 बजेको छ। 3 बजी हामीले हाम्रो चढाइ सुरु गरेको हो है। अब हेरौँ म कति बजी पुग्छु भन्ने कुरो अब एकछिनमा पुगेपछि मात्रै थाहा हुन्छ। यहीँ नसक्नेहरू घोडामा त्यहीँ आउँदैछन्, तर हामी जस्तो हिँड्ने मान्छे सक्ने मान्छे चाहिँ पैदल यात्रा जाँदा 3 घन्टामा पुगिन्छ कि भन्ने आशा लागेको छ। हेरौँ के हुन्छ अब।
श्री केदारनाथ। बढौँ अगाडि, यहाँ बसेर काम छैन। त्यही भएर जति अगाडि बढ्नु सक्यो त्यति आफैलाई राम्रो हो। त्यो कारणले गर्दा म चाहिँ अगाडि नै बढ्दैछु। हेरौँ बाटोमा काहीँ केही मैले म्यागीहरू पाएँ भने ल्याएको बाटैमा खान्छु म्यागीहरू, अनि अगाडि बढ्छु। सो चार्ज पनि एकदमै लास्टै कम भइसकेको छ है, लगभग 10% छ। अब 10%ले हेरौँ कहाँसम्म पुगिन्छ। राधेश्याम बढौँ अगाडि नै, यात्रा खुब लामो छ। जाओस् बाटोमा हेर्नु न, दृश्यहरू खतरा खतरा देखिँदैछ। आया मैले के बोल्नै सकेको छैन सास फुलेर, त्यो भिडियो मात्रै हेर्नु, म बोल्न चाहिँ केही पनि बोल्दिनँ है। बाटोमा तिनीहरू खतरा खतरा छ, हिँड्ने हो अब के गर्नु र। केटाहरू चाहिँ लास्टै पछाडि छोडिदिएँ, अगाडि गएर म पर्खिन्छु होला सायद, के गर्नु, अरू त केही उपाय छैन, एक्लै गरेर पनि भएन। अरू नहीं अब तक तो ठीक है, पैर भी सलामत है, है ना। अभी बाबा की ओर जा रहे, देखो क्या हो सकते। अरे नहीं नहीं, 14 किलोमिटर लेखेको छ, लेख्न चाहिँ तल अघि हेर्दा 15 किलोमिटर थियो, 1 किलोमिटर हिँड्नेछ हो, लेख्ने 14 किलोमिटर लेखेको छ। तर म तयार भइसकेको छु, लगभग 20-22 किलोमिटर हिँड्नुपर्छ भनेर। त्यही भएर त्यस्तो केही टेन्सनै छैन, आनन्दले हिँड्ने हो। 5-6 घन्टामा त पुगिन्छ होला। हेरौँ, लेख्न चाहिँ मान्छेको मनोबल बढाउनुलाई जम्मा 14 किलोमिटर लेखिदिएको छ त्यतिको। ए 14 किलोमिटर मात्रै छ भनेर सुइसी हिँड्नु थाल्यो भने त पागल हुन्छ, पुगिँदैन आज, मुटु फुट्नु सक्छ, त्यस्तो छ चढाइहरू। बुवाहरू फर्किनु हुँदैछ, म चाहिँ चढाइ चढ्दैछु। यात्रा अगाडि नै बढ्दैछ मेरो। म चाहिँ मेरो साथीहरूलाई निकै तल छोडेर अगाडि नै आइसकेँ। अगाडि गएर अब एकचोटि पर्खिनु पऱ्यो यार, एक्लै हिँड्नु हुँदैन। अगाडि गएर एकछिन पर्खेर अनि मात्रै अगाडि बढ्नेछौँ। केटाहरू आएपछि अनि अगाडि बढ्छु म। लेखेको छ यहाँबाट, लेख्न चाहिँ केदारनाथ 13 किलोमिटर लेखेको छ, तर छ अझै लगभग 17-18 किलोमिटरभन्दा बेसी नै छ होइन। पछाडि हेर्नु न कस्तो राम्रो मनमोहक भोलेनाथको जटाबाट साक्षात् गङ्गा बगेको जस्तो देखिरहेको छ क्या। महादेव। हामी यहाँबाट अझै हाम्रो यात्रा अगाडि नै छ। अलग आदेश महाकाल। केदारनाथमा खच्चड गधाहरूको बिजोग कस्तो छ, यसरी फोहोर खाइरहेछन् छ मुला। यही खच्चड गधाले गर्दाखेरि यहाँको मान्छेहरू, यहाँ मान्छेहरूले यसमा चढाएर पैसा कमाइरहेछन्, महिनौ लाखौँ लाख कमाउँछन्। तर यिनीहरूको हेर्नु न, यहाँ बिचरा फोहोर खाएर बसिरहेको छ गधाहरू। कमसेकम यसरी गयो कहाँबाट आएपछि त खाना पनि राम्रो दिनुपर्ने हो नि त होइन। बिचरा यहाँ मान्छेहरू यसरी सवारी गर्छन् होइन। यहाँ चाहिँ यसरी मान्छेहरूलाई एकदम सहुलियत हुन्छ, मान्छेलाई त सहुलियत हुन्छ, तर यहाँको खच्चड घोडाहरूलाई पनि एकदम गाह्रो पर्छ जस्तो लागिरहेको छ मलाई। किनभने हेर्नु न, डाइट यस्तो छ, डाइपर खाइरहेको छ बिचरा कोट्याएर, कहीँ प्लास्टिकहरू डाइपरहरू यस्तो फोहोरको यसमा। सो अब के गर्ने र बिचराहरूको काम, दलाइ यस्तो दलाइ गर्छन् यहाँको मालिकहरूले यसको। तर यसको खुवाइ भने बिचरा डाइट हेर्नु न, अब यसले कसरी भारी बोक्छ यस्तो फोहोर खाएर। हे भगवान्, हे नाथ, मुक्ति देऊ प्रभु यिनीहरूलाई। बरु यस्तो दिन रात यस्तो भारी बोक्नुपर्छ, तर यस्तो कचडा खाएर हेर्नु त ल। हे भगवान्, केही छैन, सब प्रभुको लीला हो। सो म चाहिँ अगाडि नै बढ्दैछु, म थाकेको छैन। मलाई साइडमा देखिने जति पनि पानीको फोहोरहरू छन्, झर्ना जस्तो, मलाई भोलेनाथको शिरबाट निस्केको जटाको जस्तो आएको फिल भइरहेछ। सो त्यो कारणले गर्दा मलाई एकदम पोजिटिभ एनर्जीमा म हिँडिरहेको छु, पोजिटिभ भाइबमा। सो यस्तै तरिकाले हिँड्यो भने म चाँडै नै पुग्छु भन्ने कुरो मलाई एकदम विश्वास छ। यहाँबाट लेखिएको छ केदारनाथ 2.1 12, 12.5 किलोमिटर लेखेको छ होइन, तर त्यहाँ 18 किलोमिटर पनि लेखिरहेको छ छेउमा त्यहाँ। सो त्यो 12 किलोमिटर चाहिँ होइन, 18 किलोमिटरको चढाइ हो यो, मलाई थाहा छ पक्का, किनभने मैले माइन्ड मेकअप गरिरहेको छु नि त होइन। सो हामीभन्दा पनि म एक्लै छु। सो म चाहिँ अब यहाँबाट अझै अगाडितर्फ बढ्छु। मैले अहिलेसम्म स्टप चाहिँ गरेर एक ठाउँ स्टप गरेर चियाहरू खाएँ।
अब त्यहाँ लाइन चार्ज पनि गर्न पाइएन। सो त्यो कारणले गर्दाखेरि अब म अगाडि नै बढ्दैछु। हेर्नु न, यस्तो पेलान छ बिचरा घोडाहरूको। अब म चाहिँ बाटोमा है अहिले केदारनाथ जाने बाटोतर्फै छु है। यहाँ चाहिँ एकदम अद्भुत अद्भुत नजराहरू देखाउँदै मैले हजुरहरूलाई अगाडितर्फ लम्किँदैछु। यहाँ हेर्नु, यहाँको लोकल भैरवहरू, वाह, ल हेर्नुहोस्, यस्तो यस्तो दृश्यहरू बाटोमा धेरै नै देखिनेछ। सो ल अन्त वरिपरि नै यस्तै यस्तै छ क्या। हर हर महादेव, महादेवको नाम जप्ने हो हिँड्ने हो। नमः पार्वती पतय, हर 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 महादेव शम्भो। यसरी बाटोमा मनमोहक मनमोहक दृश्यहरू हेर्दै हामी अगाडि बढ्दैछौँ है, हजुरहरूलाई पनि देखाउँदैछौँ। ल हेर्नुहोस् त, वाह, ल हेर्नुहोस्, म चाहिँ उचाइ चढ्दैछु अझै है। महादेव अलग आदेश महाकाल। ल हेर्नुहोस्, यस्तो यस्तो जग्गा छ यहाँ। वाह, भगवान्को लीला अपरम्पार छ प्रभु। सबैतिर हेर्नु न, वाह महादेव अलग आदेश। यस्तो यस्तो मनमोहक दृश्यहरू हामी हेर्दै हामी अगाडि यात्रातर्फै छौँ है। मेरो साथीहरू पनि भेटिएका छन्। अब चाहिँ हामी सँगै नै हिँड्छौँ। सो स्टे ट्युन, यात्रा लामो छ, बेलुका 8 बज्छ होला पुग्दाखेरि, 8-9, हेरौँ कति बज्छ। यहाँ हेर्न त भारी बोक्ने दाईहरू आफ्नो भारी लिएर आउँदैछन्। हामी अगाडि भगवान्को मन्दिरतर्फ अगाडि नै बढ्दैछौँ। हाम्रो यात्रा जारी नै छ। अब यहाँबाट ल भाइ भन्नु केही।
I also want to be in vlog. यति बेला हामी केदारनाथको यात्रामा छौँ, उकालो चढिरहेको क्रम छ होइन। यति बेला बहुत आनन्द आइरहेछ, यो मनोरम दृश्य, प्रकृतिको छटाहरू, यो झरनाहरू, वाह, यस्तो जिन्दगीमा देख्ने अवसर प्राप्त भयो। भोलेनाथलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु म चाहिँ।
ल ल ल, अब यहाँबाट लगभग 10 किलोमिटर छ अरे होइन।
राधे, जय हो भोले बाबा।
मेरो अन्दाजमा हामी आधी आइपुग्यौँ कि जस्तो लागिरहेको छ, तर यहाँको मान्छेको भनाइअनुसार चाहिँ ऊ पारी देखेको डाँडो चाहिँ आधी अरे। त्यो कारणले गर्दा हाम्रो यात्रा जारी छ। सिमसिम सिमसिम पानी परिरहेछ है, त्यो कारणले गर्दा हिँडेको गलेको थाकेको फिलै भएको छैन होइन भाइ?
वाह, हो नि दाइ।
वाह, नमः पार्वती पतय, हर हर महादेव शम्भो। दाइ कतिको गाह्रो हुँदैछ त?
पाता दुख्यो, अझ ब्याग बोकेर पाता दुख्यो, अरू त केही पनि लागेन।
ल महादेव, ल हामी अगाडि बढ्दैछौँ है, नआत्तिकन नहडबडाइकन हामी तिनजना साथ साथमै छौँ अब। र यहाँदेखि अगाडि मन्दिरसम्मै हामी साथ साथमै हुन्छौँ होइन। बाटो त्यस्तो अप्ठ्यारो बाटो छैन, घोडा हिँड्ने बाटो छ, मान्छेहरू पनि हिँड्न अहिलेसम्म चाहिँ सहजै बाटो छ है। अब माथि गएर कस्तो छ भन्ने कुरो चाहिँ माथि गएर थाहा हुन्छ होइन। अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो बाटो छैन, ढुङ्गे बाटो छ। अरे वाह, हामी अगाडि बढ्दैछौँ, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म हेर्नु होला। उहाँहरू न मान्छेहरू डोलीमा जाँदैछन्, यहाँबाट हिँड्न नसक्ने मान्छेहरू चाहिँ डोली चढेर पनि जान्छन्, कोही घोडा चढेर। यहाँ चाहिँ यसरी म चाहिँ भन्छु कि यस्तो छ भने यात्रामै नआउनु, तर अरूलाई दुःख दिएर चाहिँ यात्रामा यसरी यात्रा गरेर पुण्य चाहिँ प्राप्त हुँदैन, त्यही हो मेरो भनाइ चाहिँ होइन। हामी यात्रामै छौँ। दुईवटा लौरा बोकेर कुद्दैछ त्यो त अनि। ए सो हामी 2 बजीदेखि हाम्रो यात्रा सुरु गरेको हिँड्नलाई, अहिले लगभग 5:30 भइसकेको छ होइन। बल्ल हामी आधी आइपुग्यौँ, अब यहाँबाट अझै आधी छ। अब बल्ल उचाइ सुरु हुँदैछ हेर्नु न केदारनाथको। मान्छेहरूलाई घोडामा जानेलाई घोडामा पनि सुविधा छ, डोलीमा जानेलाई डोलीमा, तर हामी चाहिँ मस्तीसँग हिँड्दै जाँदैछौँ होइन। यात्रा खुब कठिनै, थकाइ चाहिँ खुब हुने रहेछ यहाँ। हे भगवान्, अरे बाफ्रे, ल हेर्नु त हामी कति उचाइबाट आइसक्यो, देखिँदैन यहाँबाट, हामी आएको ठाउँै देखिँदैन। अझै बल्ल आधी पो आइपुगिँदैछ।
कितना आदमी है? 3 आदमी, 200 200 600, 3 घोडा।
आया चलो
के भन्छ?
यो हुन्छ भन्छ, त्यो पनि पालको कुरो नसुन्नु न, त्यसले फेरि गाली खुवाउँछ। मनोज दाइ 3 4 5 3.5 घन्टा हिँड्दा आधी आइएछ यार। थाक्नु भएको छैन नि?
होइन
मस्ती भइरहेछ होइन? यात्रा हाम्रो जारी नै छ। त्यस यात्रीहरूको सुविधाको लागि बिचबिचमा खानेको पसलहरू पनि मस्त व्यवस्था छ है। त्यही भएर यात्रा गर्दा चाहिँ केही चिन्ता नगरिकन बिना फिकरको यात्रा गर्न सकिने रहेछ।
घोडाले
आया ल हेर्नु न हाम्रो चढाइ कहाँ पुग्नु पर्ने हो। भोलेनाथ, बा चढाइ हेर्नु न, पत्थर हेर्नु न कत्रो छ, बाफ्रे। ए भोलेनाथ, हट तेरिका। बाटो अब भने थोरै थोरै बिचबिचमा चाहिँ यस्तो यस्तो यहाँ नै पुरै बाटो बिग्रेको जस्तो, तर खापेको ढुङ्गा छ, त्यस्तो असहज त छैन हिँड्नलाई। तर सिजनमा चाहिँ घोडाहरू धेरै चढ्दाखेरि चाहिँ लास्टै गाह्रो हुने रहेछ। यहाँ हेर्नु भाइहरूले, ए नसक्नेलाई पाल्कीमा पनि सुविधा रहेछ यहाँ। वाह अरे राम, हामी त हिँड्दै पुग्ने हो। हेरौँ कति बजी पुगिन्छ। 2 बजी निस्केको भोलेनाथ। यो मान्छेको मन थाम्नलाई श्री केदारनाथ बान्ची जम्मा 7 किलोमिटर देखाएको छ नि त ल। तर यो यहाँबाट अब 10 किलोमिटर अगाडि छ अझै। ऊ हामी यहाँको ऊ त्यहाँबाट हो, तल देख्नुहुँदैछ नि त्यहाँबाट हो, यहाँसम्म आइपुग्यो। अझै पुग्ने कहाँ हो थाहै छैन। ए राम, यहाँ चाहिँ हामीलाई मन शान्त बनाउनलाई हेर्नु न केदारनाथ 7 किलोमिटर लेखेको छ। शम्भु राम भोलेनाथ, घोडाको लस्कर, बाफ्रे। सो चढाइ छ, चढिँदैछ। हेर्नु कति माथि आइपुग्यो। अरे बा, तल झरनाहरू छ होइन, घोडाको ताती छ यहाँ त। सो मनोज दाई अगाडि नै पुगिसक्यो, बाटो बनाउँदै हिँड्दैछ होइन। तपाईँले घोडाले त बाटै नदिने रहेछ नि त। हेर्नु न, उफ थाक्यो। हलक जानु रहेछ।
थकाइ लागिरहेछ, अब त लाग्न थाल्यो थकाइ। अब
हजुर जानु थाल्यो, अहिलेसम्म चाहिँ कुदेर पुग्छ जस्तो भइरहेको तल
अहिलेसम्म चाहिँ लागेको छैन, अब चाहिँ अब उकालोदेखि चाहिँ अलिअलि थकाइ लाग्न थालेको छ होइन।
हो।
तर पनि मनोबल अलिकति पनि एक रत्ती पनि घटेको छैन, मस्त पुगिन्छ।
मनोबल त घट्ने भएन नि भाइ यार।
घटेकै छैन, त्यही त भनेको, घट्नु त भएन, घटेकै छैन भन्नु खोजेको मैले।
बास ठिक छ, अब पुगिन्छ भाइ, धेरै छैन। यत्रो त हिँड्ने अब 4-5 किलोमिटर हिँड्न के छ अरे, 5-6 किलोमिटर हिँड्न यार, धेरै भए 10 किलोमिटर होला,
अब कितना किलोमीटर यहाँ से?
भैया यहाँ से कितना किलोमीटर?
6 किलोमिटर। अब तो आ गई फिर तो।
केदारनाथ 6 केजी।
6 केजी अरे, 6 केजी अरे। ल हेर्नुहोस् त्यहाँ केदारनाथको यत्रो उचाइमा ट्र्याक्टर कसरी आउँदैछ माथि, हेर्नु त ल। बा ल ल हेर्नुहोस् केदारनाथमा सामानहरू वारपार गर्ने यसरी गर्दो रहेछ नि क्या, पछाडि तारहरू लिएर आएको छ। ल हेर्नुहोस् त, ल बा अरे बाफ्रे। ल हेर्नुहोस् केदारनाथमा चाहिँ माथि माथि सामानहरू पुऱ्याउनु पऱ्यो भने चाहिँ यसरी ट्र्याक्टरको सहायताले अगाडि पुऱ्याउँदो रहेछ क्या। यस्तो बाटो पनि ट्र्याक्टर कुदिरहेको छ यार, बाफ्रे।
खतरा हो त ट्र्याक्टर त।
अँ यार साइडमा हेर्नु न कस्तो छ मनोरम दृश्यहरू, वाह आमामा।
उकालो चढ्नु।
ल हेर्नु त, हामी चाहिँ तिनजना अगाडि यात्रामै छौँ। अब लगभग यहाँबाट केदारनाथ मन्दिर लगभग 6 किलोमिटर भन्ने कुरा आइरहेको छ। लाग्ला अझै 2 घन्टा लाग्ला कि भन्ने छ, हेरौँ। हामी अगाडि यात्रामै छौँ, म, मनोज दाई, सुरज भाइ, हामी तिनजना सँगै छौँ। यो चाहिँ मलाई अचम्म लाग्यो यार, कस्तो आँट हो नाइ दाई यार। तिनजना।
जति माथि त्यति महँगो हुन्छ के गाउँ कहाँ।
केही छैन। अब यहाँबाट 6 किलोमिटर तलबाट 1700 1800 भन्दै थियो गणा, यहाँबाट 500 रुपियाँ अरे। बाफ्रे, ऊ पर देखिएको डाँडो घर देखिएको छ नि, हो त्यहाँ पुगेपछि चाहिँ उता मन्दिर देखिन्छ भन्ने कुरा आएको छ। हेरौँ, त्यो कारणले गर्दा म चाहिँ अगाडि नै बढ्दैछु। रुको नै, थको नै, बस बढ्ते रहो, आगे बढ्ते रहो, यही है बस। ल हेर्नुहोस् यहाँ सामानहरू कसरी ल्याउँदो रहेछन् केदारनाथमा भन्ने कुरो आज मैले प्रश्न देखेँ। होस् ल, ट्र्याक्टरै ट्र्याक्टर रहेछ यता पनि ट्र्याक्टर छ।
पानीको समस्या भएर यो ल्याएको जस्तो लाग्यो यार।
हो होला, चढाइ निकै छ, खुब ठाडो चढाइ छ, सास एकदम फुलिरहेको छ। त्यो कारणले बिस्तारो बिस्तारो हिँडिरहेको छौँ हामी, अगाडि बढिरहेको छौँ यात्रामा। जय श्री केदार। हे बाबा नमः पार्वती पतय, हर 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 महादेव शम्भु। यहाँबाट अझै अब अगाडि 6 किलोमिटर छ अरे। अघि पनि 6 किलोमिटरै भन्थ्यो, अहिले पनि 6 किलोमिटर छ। अब 1 घन्टा हिँड्दा पनि 6 किलोमिटरै आउला जस्तो छ यार। धेरै यहाँ हेर्नु, यहाँ सानो सानो क्याम्पहरू, हामी पनि माथि गएर यस्तैमा बस्ने हो। छुट्टा छुट्टै पाइँदो रहेछ क्याम्पहरू, यस्तो सानो सानो चिटिक्क परेको, पानी पनि नपर्ने हो। यही राम्रो हुन्छ बरु यार, भर सस्तो पनि पर्छ अरे, यस्तैमा बस्ने हो घर। अब केटाहरू त्यहाँ पछाडि पछाडि आउँदैछ चाउचाउ खाँदै, म चाहिँ अगाडि बढ्दैछु ट्रेकिङमा। ऊ कहाँ कहाँ पुग्नु पर्ने छ यार, हे भगवान्। बिचमा यस्तो मनोरम दृश्यहरू पाइन्छ, तर यहाँ यस खानापिनालाई चाहिँ बाटोभरि नै सुविधा छ। म्यागी, तातो पानी, चिया, नास्ताहरू, दाल चामल जे खाए पनि मिल्छ। अगाडि हो हेरौँ अझै कति लाग्छ हामीलाई। 2 बजीदेखि हिँडेको 6 भइसक्यो। भोलेनाथ अझै कति लाग्छ हिँड्नलाई हेर्दैछौँ, जतिसुकै लागोस्, आज जसरी पनि पुग्ने हो, त्यही हो। हे नाथ, कहाँ हो कहाँ पुग्नुपर्ने छ देखिँदैन, यहाँदेखि त केही नै देखिँदैन भगवान्। जो हामी चाहिँ यतिखेर यहाँ यात्रा क्रममा यो चाहिँ बेस क्याम्प हो कि के हो, पुरा ठुलो बजार छ, क्याम्पै क्याम्प छ, बजारै छ, ठुलो बजार रहेछ, हेर्न बस्ती कति छ। दियोस् यहाँ हेर्नु न यात्रामा, बस मकै खाऊ, तागत बढाउँ, हिँडौँ बस।
भुटेको मकै।
दाइले चाहिँ उताबाट बोकेर आउनु भएको छ, अहिले खुब काम लागेको छ भुटेको मकै हामीलाई। बजाइदिने हो तेरो गालामा। केटाहरूको उपाय छैन यहाँ।
तेरो नाम, त्यसको नाम के अरे? नाम के अरे अर्को?
कसको अघि भनेको के पो भन्थ्यो यार, बार्गेलिङ
सुरजको के भयो? बार्गेनिङलाई के भयो?
बार्गेलिङ
बार्गेनिङ
लौटो हिँडिरहेछ मस्ती गर्दै। हेरौँ कतिसम्म मस्ती गर्दै हिँडिन्छ। अब कतिखेरदेखि सास फुल्न थाल्छ थाहा छैन। अहिलेसम्म चाहिँ रमाइलो भइरहेको छ यात्रामा।
हिँडेको हो नि हामी यार।
अनि 6
अलिक 10 किलोमिटर अरे
8 किलोमिटर भन्थ्यो,
आधीबाट भर्खरै आधीभन्दा थोरै बढी भयो। बाइकमा हामी 12 हिँड्यौँ नि।
हिँडिरहेछ। बाटो पनि त्यस्तो छैन, असहज छैन, त्यो कारणले गर्दाखेरि। हो हे भगवान्, सो फाइनली हामी 2 बजीदेखि 8 बजीसम्म हिँडेर यत्रो स्ट्रगल गरेर अब भने हामी फाइनली डेस्टिनेसनमा आइपुगेका छौँ है। दर्शन मिलेको पनि छैन होला। सो फाइनली चाहिँ हामी आइपुग्यौँ होइन। अब चाहिँ हामी रुमहरू पनि लिएर नास्ता केही खानाहरू केही कुछ खाएर अनि त्यसपछि हामी गएर आनन्द सुत्छौँ। सो यतिखेर चाहिँ म मेरो भगवान्को अगाडि छु है। भोलेनाथ मैले गरेँ स्पर्श गरिसकेँ, मेरो त आँखाबाट आँसु आयो है। सो मैले चाहिँ मेरो भगवान्लाई सबै दुःख सुनाएँ, जति पनि थाकेको महसुस भइरहेको थियो सबै थकान एकदम यति हल्का लागिरहेको छ जीवनमा है।
एकदम गाह्रो भएको छ बाबुलाई, एकदमै
फेरि हजुरले पनि दर्शन गर्न सक्छु। ल जय जय श्री केदारनाथ। फाइनली हामी आइपुग्यौँ। भाइ कस्तो लागिरहेको छ तँलाई भाइ? फाइनली त्यत्रो 8 घन्टा 6 घन्टाको दुःखपछि कतिको सुकुन मिल्दैछ भाइ तँलाई?
म एकदम निशब्द छु, केही व्यक्त गर्न सकिरहेको छैन, मौन छु म होइन। एकदम एकदम चरम आनन्दको सीमामा एकदम पराकाष्ठमा छु म अहिले होइन।
वाह, जय जय।
के भन्नु, वर्डै छैन।
मनोज दाई कस्तो भइरहेको छ दाइ तपाईँलाई?
हजुर
त्यो थकान अहिले महसुस भएको छ कि छैन कि? त्यत्रो 6 घन्टाको हेर्नु त, त्यत्रो थकानपछि हामी
थकान त म कुनै महत्त्वै भएन अब होइन, भगवान्को अगाडि।
आहा
अब केही के बोल्न सक्ने मेरो उनी छैन अहिले।
जिन्दगीको एक सुकुन पुरा भयो होइन त? भोलेनाथसँग दर्शन गर्ने जिन्दगीको सबभन्दा ठुलो सुकुन नै यही हो क्या हाम्रो लागि चाहिँ। अब वाह, राम्रै धर्म गति गर्छ दाजु अहिलेसम्म, आनन्दसँग आउन पाइयो होइन।
मजासँग आइयो।
वाह भोलेनाथ। सो अब यतिखेर चाहिँ हामी केदारनाथको प्राङ्गणमै छौँ है। अब सिमसिम पानी पनि पर्दैछ। अब अनि हामी अगाडि केही नास्ताहरू गरेर अनि त्यसपछि हामी अगाडि रुमतिर जान्छौँ। सो अब आजलाई यति नै। होप आजको भिडियो थोरै लामो त भयो होला, तर हजुरहरूलाई मन पर्न सक्छ होइन। केदारनाथको दर्शन भयो। सो अब आजलाई यति नै। हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यो साइडमा रहेको बेल आइकन पनि दबाउनु होला है। सो अब चाहिँ हामी यहाँ 2 दिनसम्म बस्छौँ केदारनाथमै। यहाँको वरिपरिको परिदृश्यहरू हजुरहरूलाई एक एक गर्दै देखाउनेछु। आशा छ हजुरहरूलाई मन पर्न सक्छ। सो आजलाई यति नै। फेरि नयाँ भिडियो नयाँ भ्लगमा भेट हुनेछ। हस् त, बाई बाई। हर हर महादेव। ओम नमो आदेश महाकाल। जय श्री केदारनाथ।